दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र राम नाम सत्यले 14 दिन यानि कि 2 हप्ता पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी, सोज काउन्ट र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो राम नाम सत्य, जुन फिल्मको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका रियल एक्सन सुपरस्टार विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी छ। पहिलो दिन चैत्र 27 गते यो फिल्मलाई नेपालभरि 199 भन्दा बढी सोचका साथ काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गरेर प्रदर्शनमा ल्याएको थियो। आज 14औं दिनमा पनि फिल्मले बक्स अफिसमा लगभग त 84वटा सो होल्ड गरेर बसेको छ। दर्शक महानुभावहरू, यो चलचित्रको अफिसियल बजेट सार्वजनिक भएको छ। यो फिल्म निर्माण गर्न झन्डै 3 करोड नेपाली रुपियाँ खर्च गरिएको बुझिएको छ। तर यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 13 दिनमा निर्माण पक्षको आँकडा अनुसार लगभग त 3 करोड 35 देखि 38 लाखको बीचमा कमाई गरेको छ। तर उता विकास बोर्डको आँकडा अनुसार हेर्ने हो भने फिल्मले हिजो 3 करोड 10 देखि 13 लाख हाराहारीको कमाई गरेको छ। चलचित्रको बक्स अफिसमा आज 14औं दिन हो। फिल्मले आज 84वटा सो प्राप्त गरेको छ। मर्निङको सोमा ओभरअल अकुपेन्सी फिल्मले लगभग त 5 देखि 8 प्रतिशतसम्मको लिएको छ। चलचित्रले दिउँसो नर्मली पनि 10 देखि 15 र इभिनिङ र नाइट सोमा 15 देखि 20 प्रतिशतको अकुपेन्सी होल्ड गर्ने देखिन्छ भने आज बिहिबार पनि केही हलमा डिल डे रहेको छ, जुन हलमा फिल्मले लगभग त 30 देखि 50 प्रतिशतसम्मको पनि अकुपेन्सी लिने देखिरहेको छ। यो चलचित्र भोलिबाट भने अमेरिकामा पनि प्रदर्शन हुने भएको छ। तर अन्य विदेशी मुलुकहरूबाट अहिलेसम्म लगभग त निर्माण पक्षका अनुसार 2 करोड आसपासको कमाई गरेको छ। त्यसै गरी फिल्मको डिजिटल राइट्स यानि कि युट्युबको राइट पनि 72 लाखमा बिक्री भएको छ। अब सबै कमाईलाई जोड्ने हो भने चाहिँ निर्माण पक्ष सेफ छ। तर नेपाली बक्स अफिसमा हिट हुनको लागि यदि यो फिल्मको बजेट 3 करोड हो भने नर्मली पनि 7-8 करोड कमाउनु पर्छ। अब भोलिबाट त झन् नयाँ नेपाली कथानक चलचित्र परालको आगो पनि प्रदर्शनमा आउँदैछ। त्यस पश्चात यो फिल्मको सो आधै कम हुने देखिन्छ। अब त्यस पश्चात यो फिल्मले कतिको व्यापार गर्छ त्यो भने हेर्न बाँकी छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र राम नाम सत्य हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।